हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु होइन। मेरो नाम प्रतिका शाक्य, म चाहिँ अहिले काठमाडौँमा बस्छु होइन। मेरो सानो बाबु छ। म चाहिँ यो डिजिटल बिजनेस रन गरिरहेको छु होइन। म as a digital business mentor भने पनि हुन्छ, as a digital business CEO भने पनि हुन्छ, अनि प्राउडली रन गरिरहेको छु। साथसाथै यो मेरो ट्रेडिसनल बिजनेस पनि रन गरिरहेको छु। अनि आज डे 4, हामीले चाहिँ 30 डेजसम्म फेसबुक लाइभ च्यालेन्ज गरिरहेका छौँ। आज चाहिँ डे 4, आजको टपिक रहेको छ बेनिफिट्स अफ डिजिटल बिजनेस। यो बिजनेसको चाहिँ डिजिटल बिजनेसको चाहिँ बिजनेस बेनिफिटहरू के के छन् भन्ने कुरामा चाहिँ हामीले यो कुरा गर्न गइरहेका छौँ। यसमा कुरा गर्न जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ टाइम म्यानेजमेन्ट, टाइम फ्रिडम नै हो होइन। यो बिजनेसमा धेरै नै टाइम फ्रिडमहरू छ। मैले यो बिजनेसमा आएदेखि मेरो बाबुलाई टाइम दिन पाइरहेको छु होइन। मेरो फ्यामिलीलाई पढ्दाखेरि मैले टाइम दिन पाइरहेको छु होइन। पहिला मैले 9 to 5 जब गर्दाखेरि होइन, अनि मैले जुन पहिला सोसल वर्कहरू गर्दाखेरि बाहिरहरू जाँदाखेरि मैले फ्यामिलीलाई एकदमै टाइम दिन नसक्ने अवस्था हुन्थ्यो होइन। अब एक हप्ता होइन, 2 हप्ता या एक महिनासम्म पनि म बाहिर हुन्थेँ र मलाई एकदमै मिस हुन्थ्यो कि मेरो फ्यामिलीको, मेरो आमाको, बुवाको होइन, एकदमै मिस हुन्थ्यो। अनि चाहिँ धेरै नै मिस हुन्थ्यो। अहिले पनि, पहिला पनि मेरो 9 to 5 जब गर्दाखेरि पनि बाबु होइन, बाबु कहिले बिरामी हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले के हुन्थ्यो। त्यही भएर चाहिँ मैले बाबुलाई टाइमै दिन नसक्ने, बाबुलाई रोइरहेछ कि के गरिरहेछ एकदमै भइरहन्थ्यो कि। तर यो बिजनेसमा आएर चाहिँ मैले बाबुलाई टाइम दिन पाइरहेको छु। अहिले पनि बाबु हिजोदेखि एकदमै बिरामी भइरहेछ कि मैले, त्यही भएर मैले यो लाइभ च्यालेन्ज पनि मैले एकदमै ढिला रन गरिरहेको छु होइन। अरूको रन भइसकेको छ, तर मैले चाहिँ आज मेरो साथीहरूको 5th डे हो, तर मेरो 4th डे भइरहेको छ होइन। अनि यो बाबुसँगै बसाएर मैले यो अहिले लाइभ गरिरहेको छु होइन। यही हाम्रो यो बिजनेसको एकदम राम्रो पार्ट हो होइन। हामीले अरू मैले जब गरेको भए मैले लिभ पनि लिन नसक्ने, बाबुलाई के भइरहेछ होला भनेर टेन्सनमा बस्नु पर्थ्यो भने यो अहिले चाहिँ मेरो बाबुलाई सँगै राखेर पनि यसरी बिजनेसहरू रन गरिराख्न पाइरहेको छु। अर्को भनेको चाहिँ हामीले जहाँ बसेर पनि गर्न मिल्छ। यदि तपाईँ हाउस वुमेन हुनुहुन्छ भने, घरमा हाउस मेकर हुनुहुन्छ भने तपाईँ घरमै बसेर आफ्नो नानीभाइलाई सँगै राखेर फ्यामिलीसँगै बसेर तपाईँले यो बिजनेस रन गर्न सक्नुहुन्छ भने, तपाईँ वर्किङ वुमन हुनुहुन्छ भने अफिसमा तपाईँको लेजर टाइममा 1-2 घन्टा निकालेर चाहिँ रन गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने आफ्टर अफिस पनि बिहान बेलुका जुन टाइममा मिल्छ तपाईँलाई यो बिजनेस रन गर्न सक्नुहुन्छ। या तपाईँ ट्राभलै गरिराख्नु भएको होस् या कुनै ट्रिपमा गइराख्नु भएको होस् होइन, त्यहाँ पनि सँगसँगै यो बिजनेस लान सक्नुहुन्छ। किनभने म मुस्ताङहरू गएको बेलामा कहिलेकाहीँ मलाई धादिङ जानुपर्ने हुन्छ होइन, त्यति बेला पनि मैले यो बिजनेस सँगसँगै लगेर रन गरेर तपाईँहरूलाई यो बिजनेस अपर्च्युनिटीको बारेमा सेयर गरिरहेको हुन्छु होइन। अर्को भनेको चाहिँ यो बिजनेसमा चाहिँ एकदमै लिगेसी बिजनेस हो यो, एकदमै मनपर्ने मेन पार्ट चाहिँ होइन। तपाईँले अब अरू बिजनेसहरूमा जस्तै यो बिजनेसमा पनि तपाईँले पछि फ्युचरको लागि चाहिँ एकदमै सेक्योर छ। तपाईँले आफ्नो छोरालाई, आफ्नो फ्यामिलीलाई या आफ्नो लभ वान्सलाई चाहिँ यो बिजनेस ह्यान्डओभर गर्न सक्नुहुन्छ पछि गएर होइन। उहाँहरूलाई लिगेसी प्रोभाइड गरिदिन सक्नुहुन्छ। अर्को भनेको यो ट्याक्स पेएबल डिजिटल बिजनेस हो होइन। तपाईँले अनलाइन रेजिस्टर पनि गर्न सक्नुहुन्छ गभर्मेन्टको लागि होइन। त्यही भएर यो एकदमै लिजिटिमेट र एकदम राम्रो खालको होइन रेजिस्टर्ड बिजनेस हो। अनि अर्को भनेको चाहिँ मलाई, म भने नि म सोसियल वर्कर हुँ होइन, मलाई सोसियल वर्क गर्न एकदम मनपर्छ होइन, साथीभाइहरूलाई हेल्प गर्न होइन। उहाँहरूको मैले धेरै अर्थक्वेक हुँदाखेरि पनि धेरै नै धेरै नै धेरैको लाइफलाई चाहिँ मैले हेल्प गरेको थिएँ होइन। अनि पछि गएर मैले अर्फनेज, ओल्ड एज होम अनि आफ्नै साथीभाइहरूसँग मैले एनजिओहरू पनि खोलेर पहिला काम गरिसकेको थिएँ होइन। तर त्यही भएर मलाई एकदमै साथीभाइहरूलाई अरूलाई हेल्प गर्न भनेपछि एकदम मनपर्छ होइन। अनि।
त्यो गरिरहेको मान्छे पछि गएर मैले गर्न नपाएपछि आफ्टर म्यारिड होइन, मैले गर्न पाएन, त्यो जुन मेरो इच्छा छ त्यस्तो खालको फुलफिल गर्न पाएन। तर यो बिजनेसले चाहिँ त्यस्तो खालको फुलफिल गराएको छ कि म जस्तै आफ्नो फ्यामिलीलाई हेर्न चाहने होइन, अब जस्तै मेरो फ्यामिलीले चाहिँ एकदमै हार्डवर्क गर्नुभएको छ हामीलाई पाल्नको लागि, पढाउनको लागि होइन। त्यस्तो अहिले त आमा बुवालाई पनि पाल्नुपर्छ भन्ने छ नि त होइन। त्यस्तै खालको व्यक्तिहरू तपाईँ हुनुहुन्छ होइन, तपाईँले अब फ्यामिलीलाई सेक्युर गर्न चाहनुहुन्छ, आफ्नो बाबु नानीको फ्युचरको लागि केही गर्न चाहनुहुन्छ भने यो बिजनेस एकदमै राम्रो प्लेटफर्म हो होइन। त्यस्तो व्यक्तिलाई मैले आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटिजहरू सेयर गरेर उहाँहरूको लाइफ चेन्जिङ म सँगसँगै उहाँहरूको पनि होस् भनेर मैले यो बिजनेस उहाँहरूलाई पनि सेयर गरिरहेको छु होइन। उहाँहरूको सेटअपदेखि लिएर सबै कुरा गाइडहरू गरेर चाहिँ उहाँहरूलाई पनि हेल्प गरिरहेको छु। यदि तपाईँहरू पनि यस्तै खालको बिजनेस हेरिराख्नु भएको छ होइन भने तपाईँ मसँग रिच आउट गर्न सक्नुहुन्छ। अनि तपाईँले मसँग डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ या मेरो वेबसाइटमा www.pratikadigital.com मा आएर चाहिँ तपाईँले मसँग रिच आउट गर्न सक्नुहुन्छ, रेजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले 1 मन्थसम्म चाहिँ मेरो सिस्टमबाट तपाईँले इमेलहरू पठाउँछ, 90 मिनटको वेबिनारहरू पठाउँछ जुन तपाईँले रिपिटेडली हेर्न सक्नुहुन्छ, नजानेको कुरा म सिक्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई डाइरेक्ट मेसेज गर्नु भए हुन्छ pratikasakhi.co.मा आएर, या मलाई मेरो मेन प्रोफाइल फेसबुक प्रोफाइलमा पनि आएर मलाई मेसेज गर्नु भए नै हुन्छ, म तपाईँलाई हेल्प गर्न एकदमै तयार छु। अनि अर्को चाहिँ जसले मलाई हेरिराख्नु भएको छ त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले मेरो रिप्ले हेर्नुहुनेछ उहाँलाई पनि मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म अर्को टपिक लिएर म फेरि आउने नै छु। आजलाई धन्यवाद। Thank you so much. Bye.